5-7 वर्ष चाहिँ अब यस्तै हुने भयो यो रोड होइन। झापादेखि भोजपुरको बाटो है। हामी चाहिँ अरू साथीहरू चाहिँ अगाडि गइरहेछ। आज चाहिँ भोजपुरको प्रस्थान होइन,
कलबोट
कलबाट। यो हटिया चाहिँ अहिले चल्दैन क्या, यहाँ हटियाको लागि बनायो नि त यो त। यता मासु आइपुग्यो। यहाँ चाहिँ मासु भेट्ने पिउने सबै छ। तलतिर नास्ता खाने ठाउँ। खोर्सानी आइयो होइन। अब यो धुलो गाडीलाई बिदा दिएर लाग्यो हामी नयाँ बाटो। यो बाटो आनन्द छ नि, गाडी पनि कम कुद्छ,
अहिले
अलि कुद्छ अलि। ह्याप्पी गाडी त कुद्दैन होला, बसहरू पनि त खासमा कुद्न दिँदैन नि त रुटभन्दा फाल्टो त। केराबारी लाग्यो है, पानीको गेट। भानुचोक। अब हामी भोजपुर लाग्यो। मेरो खुट्टा हामी चाहिँ मूलघाटदेखि अगाडि छौँ। साथीहरू पछाडि आउँदैछ। अनि यहाँ चाहिँ जोनिस र मन्दिर पछाडि पुकार र सुमन साथ रहेछ। जोगमाया स्मृति कप अन्तरकलिना भन्ने प्रतियोगिता खेल्न चाहिँ भोजपुरतिर लाग्दैछन्। घाम पनि लाग्नु खोज्छ।
हल्का छ यता चाहिँ पानी पर्यो।
यो साइड चाहिँ पुरै पानी परिरहेछ। खोला पुल पर्सुमै गाडी आउँछ होला। पुकार पुकार सोधेर आऊ त, कार्तिके पुल जाने बाटो कता हो?
कार्तिके पुलतिर अरे
यो पर छुट्छ कि त्यो पनि मजाले बुझेर आऊ त।
ए अगाडि चाहिँ अटोवालाहरूलाई सोधौँ न।
पर्सुन पनि जाऊ त, यो पर कहाँदेखि छुट्छ अरे, कार्तिके पुल जानुपर्ने हो हामी।
ए अटोवालाहरूलाई सोधौँ न।
त्यो दिङ्ला जानेतिर हो जानुपर्ने।
उहाँ आन्टी कराउँदै हुन्छ हौ, यता यता भन्दै हुन्छ। ए खानेकुरा चाहिँ बोलाएको होला। पर्सुन
गएको तर खोला पारेपछि तरेपछि तिरैतिर भन्छ त।
त्यस्तो होइन होला है,
खोला तर्नु पर्दैन अरे क्या,
त्यो खोला नतरी तिरैतिर।
खोला होइन झोलुङ्गे पुल तर्नुपर्छ अरे।
अनि अरू पनि तर्नु पर्दैन।
झोलुङ्गे पुलहरू तर्नु पर्दैन अरे, पर त तर्ने बित्तिकै त्यो ठाउँमै पुगिन्छ अरे क्या।
तर्ने बित्तिकै।
अँ
त्यही त यहाँ पर कहाँदेखि अलिकति बिर्सिन्छ है भन्दै थियो क्या।
यहाँदेखि खत्तै पस्ने ठाउँ मात्रै थाहा हुनु पर्यो नि त।
यहाँ त अलिक पर हो,
त्यही हो क्या तलै।
उहाँपट्टि आउँछ हौ दाइ।
तलको खोलै हो।
तलको बाटो हो।
अँ अरे अँ सोध्नु त तल त्यो सतीघाटको बाटो हो कि होइन भनेर।
कार्तिके पुल पुग्न यहाँदेखि 1.5 घन्टा लाग्छ अरे।
घन्टा होइन, बाटो चाहिँ सोध न कताबाट जाने चाहिँ।
त्यही त बाटो, यही बाटो।
बाटो त यही हो रहेछ हौ दाइ।
यो
अब
हामी चाहिँ बाटो बिर्सेर खत्तम भयो, खत्तम भयो। हामी जानुपर्ने यो कार्तिके पुल त उता त हो कि क्या हो, निकै पो आएको रहेछौँ त अनि।
तिमीलाई यहाँ बालुवामा फसेको होइन त भाइ।
धर्म कता हो कता यहीँ बस्दैछ क्या। ओह त्यो हो ताराले देखेको बाइक उयो हो, त्यो एउटा बाइक छ नि भन्दै थियो। हामी त निकै माथि रहेछ हो, यही आसपास। अब त खोज्दै पुगिन्छ। ऊ यो बाइकलाई देखेको रहेछ अघि। यसलाई सोद्धा थाहा पाउँछ हौ। बाटो चाहिँ अनि बिर्सेर यस्तो मसँग लगाइसकेको थियो नि। अब हिँडेको हिँडेको गर्छु। यहाँ पुरानो घर नै रहेछ।
अब चाहिँ हामी पुग्नु आँटेको त्यो खेल्ने ठाउँ
छैन, कार्तिके पुल पुगिन्छ होइन, त्यस पछाडि अनि मजुवा बेसी के,
देखिन्छ।
मजुवा बेसी जानुपर्ने। यो बाइक आउँदैछ, यसलाई सोध्नुपर्छ हौ।
जाँदैछ हौ दाइ।
कता जाँदैछ?
होला बाटो
हो त्यही हो बाटो, लु त्यही हो।
यता आयो त।
ओए भयो। यहाँबाट छुटेको हो अहिले त्यो हामीले भन्यौँ त उकालो होइन भन्दैछौँ। पुगिहाल्यो केटा हो। बाटो पुगेर अझै निकै छ जस्तो लाग्यो मलाई चाहिँ। अरुण ल त्यस्तो छ। तिर फर्केको भन्नुभएको अब गयो भनेर मात्रै हुँदैन, फोन गर्नु कि के हो।
15 मिनट भन्यो।
गलेर अहिले चाहिँ बसिरहेको छौँ। तपाईँ चाहिँ कहाँसम्म पुग्नु हुने? ए ल सँगसँगै जाउँ न,
ऊ लागौँ न
ल जाउँ। यो चाहिँ कुन ठाउँ हो? ए काती, हामी त किस्ने घर कहाँ हो यहाँ? कुन पल्लो? ए ल ल हजुर।
ल मुस्कान दाइ, तर तपाईँ साह्रै फटानी भोरेर लडाउनुको लागि मात्रै माथि पुऱ्याउनु।
भौलेले खै के गर गर,
झन्डै खुट्टा भाँच्छ
म अलिक छिटो नगरे भए त तिम्रो खुट्टा भाँचिन्थ्यो नि।
होइन, पहिले टेकेको थिएँ दाइ खुट्टा सुरुमा त।
टेक्यो कि र पनि म छिटो हल्का भइदिइहालेँ नि त।
हाम्रै परेन मैले।
अब तिम्रो यो हाम्रो जोनिसको साथीको गाउँ, हाम्रो कृष्ण रसैलीको गाउँ टेकेर चाहिँ लाग्यो। मेरो फेरि माथि जिक्री साथी आइरहेको छ, त्यो हो हाम्रो पूर्वेली।
ए तपाईँ
मसँग भेटेपछि त फेरि यता ठिकै हुन्छ नि त। राम्रो बस्ती रहेछ नि त होइन? ए ठिक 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 ठिक।
थाहा पाउनु दाइ, ऊ किस्ने हो यहाँ।
आएको आएको हो यो ठाउँ मजाले आएको नि। के छ अनाडी भाइ? ल यहाँ हाम्रो यहीँ खेल्छ तिमी? ए जमानामा आएको ठाउँ रहेछ धौलागिरी सेन्टर। ए यो ऊ त्यो भुपेको दाइको होइन पसल जस हो नि होइन, सुमनको। नजाने? ल जाउँ जाउँ हौ, ल भोलि भेटौँ। ए खुइलिए गाउँ यो रहेछ।
त्यो त ठाउँ राम्रै पो रहेछ।
र यो त राम्रो ठाउँ छ नि परसम्म नै।
माछाको यसलाई चित्तै भएन।
दिउँसो भए चाहिँ म भुवन भुल्दिनँ थिएँ होइन, राति त कता हो कता नि, तर एकचोटि त आएको, एकचोटि आएर पनि हो क्या यस्तो तर यो ठाउँ मलाई मजाले थाहा छ, यहाँ बसिवरी गएको नि त। गाडी चाहिँ कुन बाटो जाँदो रहेछ भन्दैछु म यहाँ।
दिम्लाको बाटो जान्छ अरे भाइ।
दिम्लाको बाटो? ए
भित्रै क्या त जाने गाडी।
अँ। अनि यो चिउरीबाट जान्छ नि भुवन, अलि पर गएपछि उकालो जानुपर्छ यो बाटो चाहिँ। भोजपुरको चिउरीबाट यही अगाडि नै अगाडि हो।
के बस्छ टाइम आएको टाइम।
भल्ली ल्यायो नि त। ए त्यो अहिले हामी त्यो ग्राङ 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 थियो नि, त्यहाँ त हामी माथिबाट खातबारी गेम खेलेर त्यो रेजिना पब खेलेर आएर गलेर बसेको ठाउँहरू नि त्यहाँ त। अब त यहाँ ग्यारेज बनाएको रहेछ, त्यतिखेर त के ग्यारेज, त्यहाँ पनि रुद्राक्ष चाहिँ टन्नै हुन्छ है।
रुद्राक्ष फेरि भयो यो क्यामेराको बत्तीले फेरि
त्यो पनि हामी हल्ला गरेर आएको उठेछ कि क्या हो।
बाटो झर्क्यो।
ओ दाहिने दाहिने, के हो झुक्किनु, त्यो साथीहरू उता गयो होइन, त्यतै हो त्यतै हो, दाहिने नै हो। यता गयो भने फेरि अर्को ठाउँ पुगिन्छ क्या, ऊ त्यो माथिको बाटो क्या हो। है धन्न पानी परेछ र होइन, एक खालको राम्रो त भएको छ नि यो, छाप्पो बसेछ। चिर्खुवा खोला पुल। त्यो अनि हामी पनि नबोली जानु भने त आज हामी कहाँ पुग्थ्यौँ भाइ? तारा मासु पकाउँदैछु भन्छ, कहाँ पकाउँदैछ? सुतिसक्यो होला तारा त। मेस मासु भन्छ,
2 घन्टाको बाटो बस्यो
तल खोला सराएर
अघि यस्तो थाहा भयो त।
खोलामा आइपुग्यो।
खोला नि
कति पनि आएको छैन
तल
त्यो उकालोले गलाएको मात्रै हामीलाई
भात यो उकालो चढ्नु सकिन्छ त।
भिडियो पनि देखाइदिनु ल अनुहार बोलेको बेला।
भनेको
भिडियो भनेको त कति बल्यो ए
छैन। ऊ त्यो मेस, ए खोलामा मेसै चलाएको रहेछ नि त नि।
त्यो माछा मार्दै पकाउँदै हो क्या त।
होइन टोली होइन,
लड हुन्छ है दाइ तल।
लडेको भिडियो आइदिएन नि त।
छेउमा खोलाबाट माछा मार्दै तार्दै दिँदै हो कि।
बबाल बबाल। कहाँ मारेको? कतिवटा मारेको जालमाथि?
दुई चारवटा।
मेसमा आइपुग्यो है। सही खेलाडीहरूलाई सुविधा छ। ल यहाँ यो के अरे सलानन्दमा चाहिँ योगमाया स्मृति कपमा यस्तै छ अफिसियल साथीहरू।
योगमाया स्मृति कप।
हाम्रो सञ्जीव भाइ आउन हौ, तिमी के भएको? एक बसेर खाने नि, खुट्टाले गर्दैन रहेछ साथीलाई।
ओ यहाँ आऊ न।
अनि ल यहाँ ल यहाँ राखौँ। ल ल, धेरै धेरै धन्यवाद।
आज चाहिँ आजको चाहिँ
अब हामीलाई त
ल साथी हो, भुर्चुरमा दह्रो खाएर जाऊ है, झापामा मासु नखाउला भोलिदेखि।
ल है त, ल है साथी, भोजपुरमा खाएर जाऊ है।
हात त्यसो गरेन है।
दह्रो खाएर जाऊ, हुँदा भुर्चुरो खै नहुँदा चाहिँ मुला सिद्रा जस्तै हो। खा साथी खा।
सबै अर्ग्यानिक है यहाँको चाहिँ।
यहाँ बिर्तामोडको साथीहरू, त्यो गाडी पाइएन?
बसेको नि त मेला भर्नु।
ए ल ठिक छ ठिक छ ठिक छ
मेला नसकिन्जेलसम्म भात खाएर बस्नु भनेर चाहिँ आजको रिक्वेस्टमा बसेको हामी।
यत्रो टाढो आएर मेला छोडेर के जाने?
ठिक छ, होइन राम्रो राम्रो। ल मैले पनि थालिसकेँ। मेरो जिबी साथी
आउँदैछ के टेन्सन।
के गर्नु, खुट्टा भाँचिहाल्यो। अध्यक्ष सदस्य सबै छ, जस रमाइलो छ हाम्रो
डिजे अध्यक्ष
आज पाठा हालो।
के अरे षडानन्दमा कोटिहोम यही तल त हो।
हाम्रो कान्छाले दाँत नभए त भात खान्थ्यो तपाईँ, दाँत नभए चाहिँ भात खान्थ्यो त।
झन्डै सुजन चोखालाई ठ्याक्कै टाढा देखिन्छ नि यो भाइलाई त। अनि लिफ्टर है हाम्रो, के अरे उहाँ के अरे के पो
बेजतै गरे नि यो सुजन चोखाल भनेर।
त्यहीँ रहेछ कोही साम्बा अरे कोही
पालिका पालिका हाम्रो भुवन। ए भुवन भाइ दाबा दाबाले छिटो गर क्या मुनाटो। भुवन त पुरा मेसमा एट्याक गरिरहेछ
मासु हटा गर्दै
आज पनि। त्यो मासुले त आज सक्ने भयो नि त, मासु नि रुचेको छैन सुमनलाई भने भात हान्ने।
मासु बेगर खाँदै
3,20,000 कतिले हेरेको छ।
पहिलोचोटि मासु बेगर मासु बेगर मासु बेगर भात खाने दिएन नि क्या।
ए भुवने, ए भुवन रे जोनी मासु बेहोर्छस् त भाइ। आज नि म्यान अफ the match पड्काउनु के मेन्टेनमा छ नि त।
हाई क्वालिटी अन्डा, हाई क्वालिटी अन्डा।
ओइ ओइ ल ठिक छ ठिक छ ठिक छ।
हाईमा छ नि दाइ, बेस्ट प्लेयरको दावेदारमा छैन र दुई man of the match.
मेरो साथी गइसक्यो छ,
यता हौ साथी पछाडि
होइन अर्को साथी नै हो।
अब गेम हारेपछि ताम्कुमा अब सिमेन्टको व्यवस्था अब बसेको, अब आजको व्यवस्था नै हो।
ल हामी चाहिँ फाइनलको यात्रामा छौँ है, जाँदैछौँ।
टिम को छ?
यहाँ मेरो साथीले त हिजो झोला बोकाइहाल्यो, सदानन्दले गफ लायो बस्यो, खुट्टा भाँचिरहेछ।
को छ के जान्नु, मभन्दा विज्ञ विज्ञ हुनुहुन्छ।
झोला हिजोदेखि बोकाएको बिसाउँदैन साथी।
झोला त बोक्नुपर्छ।
पहिला हामीलाई पेलेहरूले कसरी बोकाउनु झोला,
ताले हिजो मलाई भेट्यो त भाडा 20 रुपियाँ मात्र पैसा आयो के बियर खाएर।
कसले
20 रुपियाँ पैसा मात्रै
बियर खाएर तानेको 20 रुपियाँ मात्र पैसा छ।
लास्टमा निक्ल्यो।
होइन नि, तिर्नु त उसले तिरो, मसँग त्यति थिएन पैसा, खुवाउनुपर्छ नि आज फेरि। यस्तै अवसर पऱ्यो भने गेम सक्ने भने तानेर लगेर बेस्ट लिफ्टरको पाएको थाहा नहुने बनाउनु पर्छ।
नखाने हो थेट, जहिले खाएर हुन्छ, रेस्ट गर्न ल। ए होइन बेस्टको सबै खाउँ न।
फर्स्ट खानु त बिदा त यतै हो।
राँगाको मासुले ज्यान चाहिँ झप्प लाग्यो नि त हौ।
आज चाहिँ मान्छे हुने नै रहेछ।
आज त मान्छे हुने रहेछ छैन, मान्छे अट्दैन नि।
गेम मात्रै बलुन किन्दैन।
एकचोटि यहाँबाट हेरौँ न त मान्छे। ल है, के बेसी अरे, के बेसी अरे,
के बेसी हेर्दा
आम्मामा मजा बेसीमा रमाइलो छ होइन त।
मजा बेसी
योगमाया स्मृति कपमा चाहिँ छौँ हामी। पर परसम्म छ है, पर देखाउनै सक्दैन क्यामेराले भ्याउँदैन।
जोनीले फुटाइदियो भने।
रुद्राक्षको राजधानीमा छौँ हामी। यहाँनिर यस्तो यस्तै छ, फर्स्ट सेकेन्ड थर्ड के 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 के। यहाँ चाहिँ हाम्रो मञ्जुश्री अनलाइनको साथी हुनुहुन्छ, यता दर्शक। जस यो ठाउँ रमाइलो छ। अरुण हो परतिर बिच भलिबल पनि यहाँ त रमाइलो हुन्छ होला हौ।
कुर्सी नै रहेछ रहेन।
र मेरो माग के हो भने, षडानन्द नगरपालिका वासीको माग के हो भने, खैर केन्द्रीय कार्यालय त्यहाँ बनोस्, तर यो ठाउँमा पनि त्यो विश्वविद्यालयको कुनै न कुनै अङ्ग, कुनै न कुनै हस्पिटल अथवा कुनै न कुनै एउटा संरचना मात्रै होइन कार्यालय स्थापना हुनुपर्छ। म कुरा हाम्रो हालका मुख्यमन्त्री हिक्मत कार्कीज्यूलाई पनि व्यक्त गरिसकेको छु।
दर्शक हेर्नुहोस् है, दर्शक यहाँ चाहिँ कति कति टन्नै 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 हुन्छ, धेरै ठाउँ छ नि त, माथि माथि।
त्यसै गरेर परिषदमा पनि यो कुरा व्यक्त भइसकेको छ। यो कुरा चाहिँ म यहाँहरूलाई चाहिँ हार्दिक चाहिँ अनुरोध गर्न चाहन्छु, यो जुन कुरा छ जसले यो मजुवा बेसीको यो योगमाया शक्तिपीठ।
बसेको छन्। यो चाहिँ हाम्रो मजा बेसी। यहाँ चाहिँ अरुण खोला बग्दो छ यहाँ साइडमा, यता चाहिँ अरुण खोला यसरी बग्दो रहेछ है।